वासुदेवाय। हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुम्। रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिम्। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर।
ब्रज वृंदावन बांके बिहारी लाल को
जय हो।
मेरे साक्षी गोपाल को, श्री भगवान पशुपतिनाथ को
जय हो।
दिव्य शक्ति जगदम्बा गुहेश्वरी माता को श्री नीलकंठ भगवान को
जय हो। जय हो।
श्री भागवत महापुराण को
जय।
श्री यज्ञ नारायण भगवान को श्री अग्निदेव भगवान को श्री गंगा माता को
जय हो। जय हो। जय हो।
श्री सुखदेव भगवान को
जय हो।
वीर बजरंग बली भगवान को
जय हो।
जगदम्बा माता काली को
जय हो।
सबै संत जनों को
जय हो।
आफ्नो आफ्नो गुरुदेव भगवान को
जय हो।
आफ्नो आफ्नो माता पिता को
जय हो।
जय जय श्री राधे, जय जय श्री राधे, जय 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 श्री राधे।
राधे।
सर्वप्रथम परमात्मा सच्चिदानंद आनंदगंध भगवान श्री कृष्णचंद्र रमण बिहारी, सनय बिहारी, कुंज बिहारी, बांके बिहारी को श्री चरणमा कोटि नमन वंदन गर्दै साक्षात महादेव भोलेनाथ स्वरूप पशुपति नाथ भगवान भोलेनाथ श्री पशुपतिनाथको चरणमा कोटि कोटि वन्दन नमन गर्दै काठमाडौँको यो महानगरको कुल देवता, ग्राम देवता, स्थान देवता, वास्तु देवताहरूलाई नमन वन्दन गर्दै दिव्य अलौकिक ऐतिहासिक महायज्ञमा विराजमान आह्वानम, स्थापनम, पूजनम, प्रतिष्ठितम देवताहरूलाई नमन वन्दन स्मरण गर्दै दिव्य महा ऐतिहासिक पशुपतिनाथ मनोकामना सिद्ध संकट मोचन महायज्ञका मुख्य सूत्रधार, रत्नधार एवं नेपाल राष्ट्रको परम ध्वज नेपाल आमाको पुत्र बालयोगेश्वर विजय कृष्णमूर्तिज्यूलाई नमन वन्दन गर्दै हजुरहरू एवं मञ्चमा विराजमान अतिथिगण, कथा पण्डालमा, यज्ञ भूमिमा यज्ञ दर्शन गरिरहेको एवं भागवत कथा एवं मधुर्य प्रवचन श्रवण गर्नलाई हजुरहरू यहाँ पधार्नुभएका दिदी बहिनी सबै बसेका भक्तहरूलाई मेरो जय। एकचोटि दुईटा हात उठाएर भन्नु न, जय श्री कृष्ण। अलि जोरसित आउनुहोस्, दिव्य कथामा प्रवेश गरौँ। भगवान नामले आफ्नो तन मन वाणीलाई पवित्र गर्दै महायज्ञको दर्शनको लाभ लिएर बस्नुभएको अब कथाको लाभ आनन्दमा दिव्य अमृत रस पोखरीमा हामी प्रवेश गर्नेछौँ। भाव प्रेम भक्तिले आफ्नो तन मन वाणीलाई पवित्र गर्दै दिव्य महायज्ञको भगवत प्रवचनमा प्रवेश गरौँ।
हमारो धन राधा श्री राधा श्री राधा,
हमारो धन राधा श्री राधा श्री राधा,
श्री राधा श्री राधा,
हमारो धन राधा श्री राधा श्री राधा,
हमारो धन राधा श्री राधा श्री राधा,
हमारो धन राधा श्री राधा श्री राधा,
जीवन धन राधा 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 राधा,
हमारो धन राधा श्री राधा श्री धन राधा श्री राधा श्री राधा।
राधा श्री राधा, हमारो धन श्री राधा।
यसरी है दुईटै हात उठाउँदै हरि जय हो,
जय श्री राधे।
मस्तीमा झुम्दै
जय हो।
हमारो धन राधा श्री,
धन राधा श्री राधा श्री राधा,
हमारो धन राधा श्री राधा श्री राधा,
हमारो धन राधा श्री राधा श्री राधा,
हमारो धन राधा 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 राधा,
जीवन धन राधा श्री राधा श्री
हरि बोल श्री राधा श्री राधा,
जीवन धन राधा श्री राधा श्री राधा।
जीवन धन राधा श्री राधा श्री राधा।
के हो हाम्रो धन? के हो हाम्रो धन? ओरिजिनल के हो? भगवान। त्यही भएर कबीर साहबले के भन्दै हुनुहुन्छ? नाम महाधन है अपनो, नाम महाधन है अपनो, नहीं दूसरी संपत्ति और कमानी, नहीं दूसरी संपत्ति और कमानी। के हो? सुन्नु है, नाम महाधन है अपनो, नहीं दूसरी संपत्ति और कमानी, छोड़ दुनिया को अटार पटा, हमको कुटिया ब्रिज माही बनाने, हम माही हमको कुटिया ब्रिजमा।
ही बनाने हमको कुटिया ब्रिज माही बनाने,
त्यही भएर के हो? हमारो धन राधा श्री राधा श्री राधा,
हमारो धन राधा श्री राधा
दुईटै
भक्तों की प्यारी राधा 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 राधा,
भक्तों की प्यारी राधा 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 राधा,
भक्तों की प्यारी राधा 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 राधा।
हमारो धन राधा श्री राधा श्री राधा,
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 श्री राधा श्री राधा श्री राधा
श्री राधा श्री राधा श्री राधा,
श्री राधा श्री राधा श्री राधा
श्री राधा श्री राधा श्री राधा।
राधा श्री राधा श्री राधा। दुईटी हात उठाएर भन्नु त, राधा रानीको, सावरिया सरकारको, मुरली वालेको माखन चोर भगवानको
जय हो, जय हो,
चित्त चोर भगवानको महायज्ञ भगवानको
जय हो, जय हो।
आज हाम्रो दिन कति ठुलो दिन छ हेर्नु त। आहा, श्रावणको महिना, श्रावणको मास, अनि त्यस मध्य महायज्ञ, अनि यो महायज्ञमा पनि सोमबारको दिन। आहा, आज यत्रो ठुलो दिनमा हामी आनन्द लिँदैछौँ, कथाको रसपान गर्दैछौँ। यो सानो कुरो होइन। श्रावणको महिनामा सोमबारको दिन जसले 108 बेलपत्र, 108 फुल भगवान महादेवलाई अर्पण गर्छ, शिव पुराणमा यो वर्णन आएको छ। हेर्नुस्, श्रावण महिनामा, श्रावण महिनाको सोमबारको दिनमा जसले भगवान शिवको पूजा गर्दाखेरि 108वटा फुल र 108वटा बेलपत्र अर्पण गर्छ, त्यसको कहिले नभएको काम भगवान शंकरले पूर्ण गरिदिनुहुन्छ। महाराज, पूर्ण गरिदिनुहुन्छ। यस्तो पावन दिन श्रावण महिनामा के गर्न हुँदैन? साग खान हुँदैन। के खान हुँदैन? जोरसित भन्नु न, अलि जोरसित भन्नु त। साग खान हुँदैन। श्रावण महिनामा भगवान शंकरलाई जसले पञ्चामृतले पूजा गर्छ उसको शरीरमा कहिले बिमारी हुँदैन। हेर्नुस्, कहिले शरीर बिमार हुँदैन, बिमारीले ग्रसित गर्दैन। पञ्चामृतमा के के हाल्नुपर्छ भन्नुहोस्? दुध, भन्नु न, दुध, दही, घिउ, मह अनि सक्कर। यो पाँचवटा चिज हालेर भगवान शिवलाई अर्पण गरिदिनु भयो भने तपाईको शरीर हमेसा हृष्ट पृष्ट तुष्ट रहनेछ। महाराज, आज यत्रो ठुलो दिन छ हेर्नुस्। अनि हामी आज घुम्दा घुम्दै पशुपतिनाथको दर्शन प्राप्त गर्दै, महायज्ञको दर्शन गर्दै, कथामा बसेर आफ्नो तन मन जीवनलाई पनि धन्य बनाउँदैछौँ, धन्य बनाउँदैछौँ। महाराज, हजुरलाई थाहा छ भगवान शंकरको नाम भोलेनाथ किन पर्यो भनेर? थाहा छ कि थाहा छैन? भन्नु न, थाहा छैन भनेर जोरसित भन्नु। मैले भनम, सुन्नुहुन्छ? एउटा भक्त थियो, हेर्नुहोस्, को थियो?
एउटा भगवानको भक्त थियो तर चोर थियो, चोर चोरेर आफ्नो जिन्दगी व्यतीत गर्थ्यो। एक दिन चोर्नको लागि घरबाट निस्कियो। निस्किएर एक दिन मान्छेहरूको घर घरमा गएर चोर्ने तयारी गर्न थाल्यो, तर चोर्न पाएन। किन? किनकि सबैको घरमा मान्छेहरूको निवास पाएर, मान्छेहरू बसेको जागेको पाएर चोरले मान्छेको घरमा गएर चोर्न सकेन। ल भन्नु न ओम नमः शिवाय, अलि जोरसित भन्नु। मान्छेको घरमा गयो चोर्नको लागि, तर मान्छेहरूको घरमा घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै कहीँ एउटा घर पाएन चोर्नी खाल जस्तो, किनकि सबै मान्छेहरूको घरमा मान्छेहरू जागेका पाए। किन आजकल हाम्रो बानी धेरै खराब छ नि, राति 1-1 बजेसम्म 2-2 बजेसम्म मोबाइल चलाएको चलाई चलाएको चलाई चलाएको चलाई, अनि आमा बुवा हेरेको हेरै हेरेको हेरै हेरेको हेरै। भन्नु न ओम नमः शिवाय। हामीले हाम्रो छोरा छोरीहरूलाई राति 1 बजेसम्म 2 बजेसम्म मोबाइल चलाएको चलाई चलाएको चलाई गर्दा पनि हामीले केही गर्दैनौँ, केही भन्दैनौँ, संस्कार संस्कृति केही सम्झाउँदैनौँ। हामीले धेरै गल्ती गरिरहेका छौँ। हामी हेरेको हेरै। अब हेर्नुहोस् है, त्यो चोर चाहिँ नि घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै एउटा मन्दिरमा गयो। कहाँ गयो? एउटा मन्दिरमा गयो। अब त्यो मन्दिरमा गएर हेर्दाखेरि चोरले के पायो? भगवान शङ्करजीको मन्दिर पायो। हेर्नुहोस्, भगवान शङ्करजीको मन्दिरमा शिवलिङ्गको स्थापना भएको थियो। अब शिवलिङ्गको जहाँ स्थापना भएको थियो त्यसमाथि एउटा सुनको घन्टी झुन्डाएको थियो महाराज। के झुन्डाएको थियो? सुनको घन्टी। के को घन्टी? अलि जोरसित। आज एकादशी व्रत मैले पनि राखेको छु, एकादशीको व्रत हामीले पनि राखेका छौँ, तर भगवान नाम लिँदाखेरि दिल खोलेर लिनुहोस्, भन्नुहोस् ओम नमः शिवाय। अब त्यो चोरको नजर शिवलिङ्गमा गएन, त्यो शिवलिङ्गको माथि जो घन्टी अड्काएर राखेको थियो, झुन्डाएर राखेको थियो नि, त्यो घन्टीमा चोरको नजर गयो। हेर्नुहोस्, हेर्नुहोस्। अब चोरको नजर जब त्यो सुनको घन्टीमा गयो, अब त्यो घन्टीलाई हेरेर सुनको मनमा इच्छा भयो। के इच्छा भयो हेर्नुहोस्, सुनको घन्टी चोर्नलाई मन लाग्यो उसको। अब त्यो चोर बिस्तारै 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 शिवलिङ्गको सम्मुख गयो अनि शिवलिङ्गको सम्मुख गएर त्यो घन्टीलाई हात लगाउन थाल्यो। त्यो घन्टी त धेरै माथि झुन्डेको थियो, त्यहाँ खुट्टा राख्ने उभिनको लागि केही वस्तु पाएन, केही चिज, स्टुल, कुर्सी या कुनै पनि वस्तु नपाउनको कारणले उसले के गर्यो, त्यो शिवलिङ्गको माथि खुट्टा राखेर अनि अर्को खुट्टा फेरि लिङ्गको माथि राखेर घन्टी निकाल्न थाल्यो। महाराज हेर्नुहोस् है, के निकाल्न थाल्यो? घन्टी निकाल्न थाल्यो। जब त्यो चोरले शिवलिङ्गमाथि जलेरीमाथि एउटा खुट्टा राख्यो, अर्को खुट्टा लिङ्गमाथि राखेर त्यो घन्टी निकाल्न उद्धृत भयो, तयार। भगवान शङ्कर कैलाश पर्वतमा बसेर मन्द मन्द मुस्कुराउनु भयो। भगवान भोलेनाथ मन्द पशुपतिनाथ। हेर्नु त, अरू कोही महाभारत गर्थे होला, तर मेरो पशुपतिनाथ भगवानले भक्त चोरलाई आफूमाथि खुट्टा राखेर अर्को खुट्टा टाउको लिङ्गको माथि राखेर घन्टी पनि पशुपतिनाथ मुस्कुराउँदै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? जोरसित भन्नु न, मुस्कुराउँदै हुनुहुन्छ। मेरो शिव तिम्रो मुस्कुराना, मेरो शिव तिम्रो,
तिम्रो
मेरो शिव तिम्रो मुस्कुराना,
मेरो शिव तिम्रो मुस्कुराना,
मेरो भोलेनाथको, मेरे भोले मुस्कुराना,
मेरा भोले तेरा मुस्कुराना,
मेरो शिव तेरा मुस्कुराना,
मेरा शिव तेरा मुस्कुराना,
भूल जाने के काबिल नहीं है, भूल
भूल जाने के काबिल नहीं है,
जाने के काबिल नहीं है।
भूल जाने की काबिल नहीं है।
अच्छा, कसको कसको शिवजी? हजुरहरूको शिवजी हो कि होइन? हो, खै त ताली बजाएको। जय हो, जय हो, जय हो। मेरे शिव तेरा मुस्कुराना,
मेरा शिव तेरा मुस्कुराना,
मेरे शंकर तेरा मुस्कुराना,
मेरा शंकर तेरा मुस्कुराना,
भूल जाने के का,
भूल जाने की काबिल नहीं है,
हाँ भूल जाने के काबिल नहीं है,
भूल जाने की काबिल नहीं है।
ए मेरो भोलेनाथ,
जय शंभो।
जय हो। एकचोटि भन्नु न, हर हर महादेव। क्या बात, जय हो। अरू भगवान शंकरको भक्तले के भन्दैछन्? भन्दैछन्, चोट खाई है जो दिल पे मैंने,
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 वो दिखाने के काबिल नहीं है,
वो दिखाने के काबिल नहीं है,
हाँ वो दिखाने के काबिल नहीं है,
वो दिखाने के काबिल नहीं है।
मेरे शिव तेरा मुस्कुराना,
मेरा तेरा मुस्कुराना,
खाई है जो दिल पे मैंने,
चोट खाई है जो दिल पे मैंने,
चोट खाई है जो दिल पे मैंने,
चोट खाई है जो दिल पे मैंने,
भोलेनाथ वो दिखाने के काबिल नहीं है,
वो दिखाने के काबिल नहीं है,
हाँ वो दिखाने के काबिल नहीं है।
वो दिखाने के काबिल नहीं है।
कहते हैं ना, वो दिल बड़े अजीब होते हैं, वो दिल, वो दिल बड़े अजीब होते हैं। लाखों दर्द मिलने के बाद भी उफ नहीं करते हैं, लाखों दर्द मिलने पर भी उफ उफ नहीं करते हैं। हे भोलेनाथ, ओ मेरे भोले तेरा मुस्कुराना, मेरे भोले,
मेरा भोले तेरा मुस्कुराना,
मेरे शंकर तेरा मुस्कुराना,
मेरा शंकर तेरा मुस्कुराना,
भूल जाने के काबिल,
भूल जाने के काबिल नहीं है,
हाँ भूल जाने के काबिल नहीं है।
भूल जाने के काबिल नहीं है।
और चोट खाई है, चोट खाई है,
चोट खाई है, चोट खाई है।
हमें अपनों ने लूटा, लूटा कि नहीं? बोल दो ना, एकचोटि भन्नु न, ओम नमः शिवाय।
ओम नमः
यसरी होइन, पशुपतिनाथ नजदिकै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, जोरसित ओम नमः शिवाय। अझै एकचोटि भन्नु त, अझै एकचोटि। आहा, श्रावणको महिना, सोमबारको दिन, अनि हाम्रो यत्रो ठुलो भयंकर महा ऐतिहासिकमा नभएको महायज्ञ।
नमः शिवाय।
आहा, जय हो। भस्म लगाने वाला, भस्म लगाने, बागंबर ओढ़ने वाला,
लगाने वाला, बागंबर ओढ़ने वाला,
भस्म लगाने वाला, बागंबर ओढ़ने वाला, भस्म लगाने बागंबर ओढ़ने
गाने वाला, ओढ़ने वाला,
और पशुपति में रहने वाला शिव, हाँ, पशुपति में रहने वाला शिव, हाय मेरे भोले शंकर, भस्म लगाने वाला, बागंबर लाने वाला,
ओढ़ने वाला, भस्म लगाने वाला, बागंबर ओढ़ने वाला,
पशुपति में रहने मेरा शिव। जय हो। भगवान शंकरलाई याद गर्दै त्यो चोर आएर शिवलिङ्गको माथि खुट्टा राखेर शिवलिङ्गमा चढेर सुनको घन्टी चोर्न थाल्यो। तर मेरो भोलेनाथ के गर्दै हुनुहुन्छ?
जय हो।
के गर्दै हुनुहुन्छ? मुस्कुराउँदै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? मुसु मुसु हाँस्दै हुनुहुन्छ। मेरो शंकर, मेरो भोलेनाथ, आहा, मेरो भोलेनाथ मुसु मुसु कैलाशमा बसेर हाँस्दै हुनुहुन्छ भोलेनाथ। एकचोटि भन्नु न, ओम नमः शिवाय।
ओम नमः शिवाय।
मेरो भोलेनाथ मुस्कुराउँदै हुनुहुन्छ।
ओम नमः शिवाय।
भगवान शङ्कर मुस्कुराएर सोच्दै हुनुहुन्छ, आहा, हेर त, पार्वतीलाई बोलाउनु भयो, पार्वती पार्वती पार्वती। के भन्नुभयो? के भन्नुभयो शङ्करले? जोरसित भन्नु, पार्वती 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 भन्नुभयो। के भन्नुभयो? अब तपाई खुसी भएर आफ्नो श्रीमानलाई बोलाउनुहुन्छ कि बोलाउनुहुन्न? बोलाउनुहुन्छ होइन? ए यता आउनुहोस् त, यता आउनुहोस् त, यता आउनुहोस् त। हो कि होइन भन्नु न, हो कि होइन? अनि त भगवान शङ्करले पार्वतीलाई बोलाउनु भयो, पार्वती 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 भन्नुभयो। के भन्नुभयो? अलि जोरसित भन्नु न। ए पार्वती, ए पार्वती, यता आऊ, यता आऊ भनेर भन्नुभयो। पार्वती आएर शिवजीलाई दर्शन गरेर भन्नुभयो, हजुर के भयो हजुर? हेर न, हेर न, श्रावणको महिना, कौनो महिना? श्रावणको महिना, सोमबारको दिन, त्यसमाथि एकादशी, त्यसमाथि एकादशीको दिन, हेर न, सबैले बेलपत्र चढाए। के चढाए? कसैले दुध चढायो, कसैले दही चढायो, कसैले घिउ चढायो, कसैले गङ्गाजल चढायो, कसैले फल फुल मिठाई चढायो, भाङ धतुरा चढायो। तर हेर न, हेर हेर हेर, के भयो हजुर, के भयो? अरे हेर न, यस्तो मान्छे, यस्तो भक्त आयो। को आयो? यस्तो भक्त आयो, उसले न फुल चढायो, न बेलपत्र चढायो, न दुध चढायो, न दही चढायो, न घिउ चढायो, केही चढाएन, केही चढाएन, केही चढाएन। त किन तपाईँ हाँसिरहेको त फेरि? अरे पार्वती हेर न, उसले दुध चढाएन, दही चढाएन, घिउ चढाएन, मह चढाएन, सक्कर चढाएन, गङ्गाजल चढाएन, फुल चढाएन, मिठाई चढाएन, फल चढाएन, तर आफूलाई चढायो। के चढायो? आफूलाई, आफूलाई, आफूलाई चढायो। हेर न, म माथि चढेछ। शङ्कर प्रकट हुनुभयो, शिवलिङ्गको सम्मुख प्रकट भएर चोरलाई भन्नुभयो, अरे भक्त, आजसम्म मान्छेहरूलाई दुबो, फुल, फुलमाला, बेलपत्र, भाङ, धतुरा चढा, आफूलाई कसैले पनि चढाएको थिएन म माथि, तिमीले त आफूलाई चढायौ, म प्रसन्न भएँ, तिमीलाई के चाहियो? चोरले के भन्छ? चोरले भन्छ, अरे भोलेनाथ, मलाई केही चाहिएन, मलाई यही घन्टी चाहियो। भन्छ, मलाई यही घन्टी चाहियो। भगवान शङ्करले घन्टी निकालेर दिइबक्सियो। हेर्नुहोस्, उहाँबाट भगवान शङ्करको नाम के पर्यो? भोलेनाथ। एकचोटि भन्नु भोलेनाथ, एकचोटि भन्नु न भोलेनाथ, भोलेनाथ, भोले भोलेनाथ, बोलिए भोलेनाथ भगवानको
जय हो।
भोलेनाथ। यहाँबाट नाम पर्यो। हेर्नुहोस्, हामी बहुत भाग्यवान पुण्यवान छौँ। पशुपतिको दर्शन गरेर एकादशी र सोमबारको व्रत बसेर दिव्य हंस मण्डपमा आएर विराट महायज्ञको दर्शन गरेर अनि यहाँ आएर कथा सुनेर हामी आफ्नो जीवनलाई धन्य बनाइरहेका छौँ। तर सज्जनौ, मेरो भक्तहरू, दुनियाँदारीमा रम्नुस् जम्नुस्, तर आफ्नो मनमुटुमा मेरो कन्हैयालाई, मेरो कृष्णलाई अवश्य राख्नुहोला, कृष्णलाई राख्नुहोला।
श्रीमद् भागवतमा वर्णन आउँछ, प्रहलादजी एक दिन रुनुभयो। के गर्नुभयो? रुनुभयो। एक आँखाबाट तातो आँसु, एक आँखाबाट चिसो आँसु आयो। हेर्नुहोस् त, एउटा आँखाबाट प्रहलादजीको तातो आँसु अनि एउटा आँखाबाट चिसो आँसु आयो। प्रहलादको साथमा पढ्ने साथीले सोध्यो, प्रहलाद तिमी किन रोएको छौ? यही कथा सुखदेवजीले परीक्षितलाई सुनाउँदाखेरि परीक्षितले सोध्यो कि गुरुदेव, रुँदाखेरि त सबैको तातो आँसु आउँछ, तर प्रहलादजीको एक आँखाबाट चिसो आँसु र एक आँखाबाट तातो आँसु किन आयो, किन आयो गुरुदेव भनेर भन्नुभयो। सुखदेवजी भन्नुहुन्छ, जब मनुष्य दुखी भएर रुन्छ नि, तब उसको आँखाबाट तातो आँसु झर्छ। हेर्नुहोस्, जो मन प्रताडित भएर, दुखी भएर, दीनहीन भएर रुने गर्छ, उसको आँखाबाट तातो आँसु झर्छ। तर जो खुसीले रोएको हुन्छ, आनन्दले रोएको हुन्छ, खुसीमा झन्झोर भएर, आनन्दित भएर, खुसी भएर जब रुन्छ, उसको आँखाबाट चिसो आँसु झर्छ। कहिले ख्याल गर्नु होला, कहिले हाम्रो छोराको नोकरी लाग्यो भने आमाको आँखाबाट कस्तो खुसीको आँसु आउँछ, आउँछ कि आउन्न? हाम्रो छोरालाई अमेरिकामा पिआर मिल्यो भनेर खबर आउने बित्तिकै आँखाबाट झर्र आँसु आउँछ। त्यो आँसु खुसीको आँसु, त्यो खुसीको आँसु चिसो हुने गर्छ। तर दुःखको आँसु चाहिँ नि तातो हुन्छ। सज्जनौ, प्रहलादजी एक तरफ खुसी पनि हुनुहुन्छ, एक तरफ दुखी पनि हुनुहुन्छ। किन? किनकि खुसी यो कारणले हुनुहुन्छ किनकि म मनुष्य बनेर आएँ, मैले मनुष्य चोला पाएँ, मैले यो जीवन पाएँ। यो जीवन पाउनको लागि स्वर्गको देवी देवताहरू पनि तर्सिरहेका हुन्छन्, पर्खिरहेका हुन्छन्, मिल्दैन। कसैले पनि नपाउने, सहजतामा नपाउने, आसानीले नपाउने यो जीवन, यो तन, यो शरीर मैले पाएँ, धेरै खुसी लाग्यो। त्यही भएर चिसो आँसु एउटा आँखाबाट झर्दैछ। तर अर्को दुःख के छ प्रहलादको मनमा? प्रहलादको मनमा अर्को दुःख छ कि मैले मनुष्य शरीर त पाएँ, मैले यो जीवन त पाएँ, म मनुष्य बनेर आएँ, नरतन त मैले पाएँ, नरतन त मैले पाएँ, जीवन मैले पाएँ, तर कृष्णलाई मैले कहिले पाम्ला, कन्हैयालाई मैले कहिले पाम्ला, हरिलाई मैले कहिले दर्शन गर्न पाम्ला भनेर रुँदैछन्। कहीँ लेट भयो भने, कहीँ यो शरीर समाप्त भयो भने, मरिहाल्यो भने मैले के गर्ने? हे प्रभु, अबेर नगर्नुहोस्, ढिलो नगर्नुहोस्, छिटो आएर दर्शन दिनुहोस् भनेर कन्हैयाको यादमा, कृष्णको यादमा, हरिको यादमा प्रहलादजीको एउटा आँसु तातो तातो बगेको, झरेको हुन्छ। प्रहलादजीको उमेर धेरै ठुलो छैन, केवल 7 वर्षको हुनुहुन्छ। 7 वर्षको बालकले पनि, केटाले पनि यति वैराग्य, यति धर्म, यति पुण्यात्मा जतन गरेर आफ्नो हृदयमा ब्रह्म ज्ञानको प्राप्ति गरिरहेको छ। केवल हरिको इन्तजारमा बसिरहेको छ महाराज, बसिरहेको छ। सुत्दाखेरि प्रहलादलाई भगवानको सपना आउँछ, जाग्दा पनि भगवानको याद आउँछ, बस्दा पनि भगवानको याद आउँछ, भोजन गर्दा पनि भगवानको याद आउँछ। भगवानलाई बिर्सनी प्रहलादले एक मिनट पनि बिर्सन सक्नुहुन्न महाराज। हेर्नुहोस्, तर हाम्रो जीवन, हामी पनि आमाको गर्भमा जब थियौँ त्यतिखेर हामीले पनि प्रतिज्ञा गर्यौँ कि हे प्रभु, हे जगदीश्वर, मलाई पनि आमाको पेटबाट निकाल देऊ, निकाल देऊ। किन? किनकि आमाको पेटमा उल्टो लट्किएर बस्नुपर्छ। आमाले तातो तातो खाँदाखेरि जल्नुपर्छ, चिसो चिसो खाँदा पनि मलाई दुःख हुन्छ, अमिलो खाँदा पनि मलाई जलाउँछ, अलिकति पिरो खाँदा पनि मलाई दुःख हुन्छ। यो आमाको गर्भमा मलाई धेरै बेर नराख, नराख, नराख भनेर बारम्बार हामीले बिन्ती गरेको हो नि भगवानले। अनि त्यो गर्भमा बसेको त्यो जीवले भगवानलाई भनेको, गर्भवासम समम दुःखम न भूतो न भविष्यति। गर्भमा जति दुःख हामीले पाएका छौँ, पाउँछौँ, यति दुःख मर्ने बेलामा पनि, प्राण निकल्न लाग्दा पनि हुँदैन। यति दुःख आमाको पेटमा हुँदो रहेछ, हेर्नुहोस्। त्यही भएर प्रभु मलाई यो आमाको पेटबाट निकालिदिनुहोस्, निकालिदिनुहोस्, मलाई यो आमाको पेटबाट निकालिदिनुहोस्। तिमी यो आमाको पेटबाट निक्लेर के गर्छौ, के गर्छौ? भगवानले सोध्नुभयो। मैले आफ्नो हातले तिम्रो सेवा गर्छु, मैले आफ्नो आँखाले तिम्रो दर्शन गर्छु, मैले आफ्नो कानले तिम्रो कथा सुन्छु, मैले आफ्नो खुट्टाले तिम्रो तीर्थ गर्छु, अनि मैले आफ्नो जिउरोले तिम्रो नाम जप्ने गर्छु। भगवानले भन्नुभयो, हो र? हो नि, मलाई यहाँबाट निकाल। जब उसको प्रार्थना हुन्छ, प्रार्थना पुगेपछि ठिक्क 9 महिनामा भगवानको कृपाले जीव आमाको पेटबाट बाहिर निस्किन्छ। बाहिर निस्किएपछि सबै चिज बिर्सिँदै जान्छ। जे जे आमाको पेटमा प्रतिज्ञा गरेको थियो, आमाको गर्भमा भगवानसित जे जे वार्तालाप गरेको थियो, त्यो सबै चिज बिर्सिन्छ महाराज। त्यो सबै चिज बिर्सिएर यो संसारमा भुलेको हुन्छ महाराज। हामी पनि भगवानलाई यही प्रतिज्ञा गरेर त आएको हो नि, तर हामीले त बिर्सियौँ। अनि बिर्सेर भुलेर हामीलाई हाम्रो घर परिवार पुरा संसार सृष्टि नै आफ्नो लाग्न थाल्यो। अनि परमात्मादेखि भगवानदेखि हामी टाढा हुन थाल्यौँ। तर वास्तविकतामा हामीले भगवानलाई प्रतिज्ञा गरेर आएको, के गरेर आएको? भगवानलाई भनेर आएको, के भनेर आएको? ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो।
ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो।
ध्यान
ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो।
यसरी होइन, दुईटै हातले सेवा गर्दै जय हो, तालीको सेवा गर्दै जय हो।
ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो। ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो। जय शम्भो।
ध्यान गर्ने हो, ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो। हरि हामीले सत्य परमात्माको ध्यान गर्ने हो। हरि हरि हामीले सत्य परमात्माको ध्यान गर्ने हो।
हरे घुमे चारै धाम, घुमे चारै धाम, जय जय शिवजी जय श्री राम।
घुमे चारै धाम, घुमे चारै धाम, जय जय शिवजी जय श्री राम। घुमे चारै धाम, घुमे चारै धाम, जय जय शिवजी जय श्री राम।
बस्तीमा घुम्दै हरि बोल,
आहा
जय हो। एकचोटि दुईटै हात उठाएर हर हर महादेव,
आहा, हर हर महादेव। ए घुमे चारै धाम, घुमे चारै धाम, जय जय शिवजी जय श्री राम। घुमे चारै धाम, घुमे चारै धाम, जय जय शिवजी जय श्री राम।
जय हो।
घुमे चारै धाम, घुमे चारै धाम, जय जय शिवजी जय श्री राम। घुमे चारै धाम, घुमे चारै धाम, जय जय शिवजी जय श्री राम। जय जय शिवजी जय श्री राम। हरि जय जय शिवजी जय श्री राम।
ल एकचोटि भन्नु त ओम नमः शिवाय।
जय हो।
एकचोटि सबै मिलेर भनिबक्स्यो त ओम नमः शिवाय।
ओम नमः शिवाय।
भएन नि। एकचोटि दुईटै हात उठाएर भनिबक्स्यो त। जब घरमा झगडा हुँदाखेरि कति रिसाएर भन्नुहुन्छ? पति श्रीमानले अलिकति गल्ती गरे भने श्रीमतीको रिस अनि त्यो आवाज निकाल्न पर्यो कि यहाँ। ल भन्नु त ओम नमः शिवाय, ओम नमः शिवाय। ल एक म मन्त्र भन्छु, त्यो मन्त्र तपाईँले भन्नु है। ल भन्नु, ओम श्री शिवाय नमस्तुभ्यम, श्री शिवाय नमस्तुभ्यम। यो मन्त्रको जाप गर्नुभयो भने तपाईको जीवनमा बदलाव आउनेछ, याद गर्नुहोला। श्री शिवाय नमस्तुभ्यम, यो मन्त्र जाप गर्नुहोस्, श्रावण महिनाको भित्रै चमत्कार हुनेछ। मानव सेवा फाउन्डेसनको मार्फत हामी यस्तो आनन्द, उमङ्ग, अमृत वर्षा एवं यज्ञको दर्शन र यज्ञमा भाग अनि त्यसपछि यज्ञमा दान सहयोग गरेर आफ्नो तन मन धन जीवनलाई पवित्र गरिरहेका छौँ। यस्तो मौका, यस्तो पवित्र श्रावण मासमा हामीले पाएका छौँ, किनकि श्रावण महिनामा गरेको एउटा कर्म 1000 गुणा फल प्राप्त गराउने रहेछ। हेर्नुहोस्, श्रावण महत्वमा वर्णन आएको छ कि श्रावण महिनामा तपाईले भगवान शंकरलाई एउटा बेलपत्र चढाउनु भयो भने 1000, बाँकी समयमा 1000 बेलपत्र चढाउने बराबर फल केवल श्रावण महिनामा एउटा बेलपत्र चढाएर मिल्नेछ। श्रावण महिनामा हजुरले एक लोटा जल लिएर शिवलिङ्गमा चढाउनु भएछ भने बाँकी दिनमा 1000 पटक चढाएको फल केवल श्रावण महिनामा एकचोटि चढाएको बराबर हुनेछ। त्यही भएर श्रावण महिनामा गरेको दान पुण्यहरू 1000 गुणा भएर फर्किनेछ। किनकि सबैभन्दा ठुलो मस्त मौला एउटा कबीर सन्त हुनुभयो, उहाँले भन्नुहुन्छ, के भन्नुहुन्छ? चिडिया चोच भर ले गई, नदी न घटयो नीर, चिडिया चोच भर ले गई, नदी न घटयो नीर, दान दिए धन ना घटे, कह गए भक्त कबीर कबीरा, कह गए भक्त कबीर। हामीले दिएको श्रावण महिनामा दान 1000 गुणा भएर वापस आउनेछ। मैले हिजोको कथामा भनिरहेको थिएँ कि कन्या दान महादान हो। अनि मानव सेवा फाउन्डेसनले सैकडौँ नानीहरूलाई पालेर, पढाएर, संस्कार दिएर राम्रो ठाउँमा, उच्चस्थ ठाउँमा पुर्याउने कार्य गरिरहेको छ। हेर्नुहोस्, त्यो कार्यमा हामी अलिकति आहुति दिएमा हाम्रो केही घट्नेवाला छैन, बढ्नेवाला छ। अनि यो हामीलाई मौका, कस्तो मौका बोले श्रावण महिनाको मौका। श्रावण महिनामा गरेको दान, श्रावण महिनामा गरेको सेवा, श्रावण महिनामा गरेको पुण्य, श्रावण महिनामा गरेको हामीले सत्कर्म 1000 गुणा भएर वापस आउनेछ। भगवान शङ्करले पार्वतीलाई श्रावण महत्वमा भनी बक्सिएको छ। त्यही भएर एउटा मेरो बिन्ती छ, एउटा कन्यालाई हामीले गोद लिएर त्यो कन्याको भरण पोषण, विद्या अध्ययन, हरेक चिज, लालन पालन इत्यादि हाम्रो जिम्मामा आयो भने हामी कति पुण्यशाली भाग्यशाली हुनेछौँ। मैले धेरै भनेको छैन, एउटा कन्या अवश्य गोद लिएर, एउटा कन्याको हामीले जिम्मेवारी लिएर मानव सेवा फाउन्डेसनमा आजीवन सदस्य बनेर हाम्रो जीवनमा, हाम्रो आत्मामा यति शान्ति प्राप्त हुनेछ। एकचोटि तपाईँ मानव सेवा फाउन्डेसनको मामा घर गएर हेर्नुहोला, त्यहाँको व्यवस्था, त्यहाँको कार्य, त्यहाँको गरिमा, त्यहाँको संरक्षकता, त्यहाँको व्यवस्था एकचोटि अवश्य हेर्नुहोला महाराज। मानव सेवा फाउन्डेसनमा हामी सदस्यता बन्ने भनेको ठुलो कुरो हो। त्यही भएर हामी मानव सेवा फाउन्डेसनमा एकचोटि गएर अवश्य हेरौँ अनि यो मानव सेवा फाउन्डेसनसित जोडौँ, पुण्यको भागीदारी हामी पनि बनौँ। अनि यो श्रावण महिनामा आजीवन सदस्यता लिएर आफूलाई होइन आफ्नो घर परिवारलाई पनि पुण्यको भागीदारी बनाऊ। यही म बिनती हजुरहरूलाई गर्दछु, यही बिन्ती म हजुरलाई गर्दछु। यो अवश्य ध्यान दिनुहोला। मानव सेवा फाउन्डेसन नेपालको नाम देश विदेशमा पुगाएको छ महाराज। आजसम्म इतिहासमा नभएको यज्ञ पशुपति कोटी होम पोखरामा कोटी होम अनि फेरि श्रावण महिनामा पशुपति श्री भगवानको श्री चरणमा यो यज्ञ हामीलाई मौका प्राप्त गराएको मानव सेवा फाउन्डेसनलाई जति धन्यवाद दियो, जति साधुवाद दियो, त्यति नै कम हुनेछ महाराज। त्यही भएर म भन्दछु, एक चिज, गएर हेर, गएर हेर, मानव सेवा फाउन्डेसनलाई गएर हेर।
गएर हेर, गएर हेर, मानव सेवा फाउन्डेसनलाई गएर हेर, गएर हेर, गएर हेर, मानव सेवा फाउन्डेसनलाई गएर हेर।
यसरी होइन, तालीको सेवा गर्दै यति राम्रो कार्य मानव सेवा फाउन्डेसन गर्दैछ, त्यसमा हामीले पनि आहुति प्रदान गरौँ। जय हो।
गएर हेर, गएर हेर, मानव सेवा फाउन्डेसनलाई गएर हेर, गएर हेर, गएर हेर, मानव सेवा फाउन्डेसनलाई गएर हेर।
होइन, यता हेर्नु त, यसरी होइन, दुईटै हातको ताली बजाएर।
हरि गएर हेर, गएर हेर, मानव सेवा फाउन्डेसनलाई गएर हेर, गएर हेर, गएर हेर, मानव सेवा फाउन्डेसनलाई गएर हेर, हरि मानव सेवा फाउन्डेसनलाई गएर हेर, हरि हरि मानव सेवा फाउन्डेसनलाई गएर हेर।
अब गएर होइन, अरे आएर हेर, आएर हेर, मानव सेवा फाउन्डेसनलाई आएर हेर,
हरि आएर हेर, आएर हेर, मानव सेवा फाउन्डेसनलाई आएर हेर, आएर हेर, आएर हेर, मानव सेवा फाउन्डेसनलाई आएर हेर।
आएर हेर।
हरि आएर हेर, आएर हेर, मानव सेवा फाउन्डेसनलाई आएर हेर, आएर हेर, आएर हेर, मानव सेवा फाउन्डेसनलाई आएर हेर। हरि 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 हरि। हरि आएर हेर, आएर हेर, मानव सेवा फाउन्डेसनलाई आएर हेर, आएर हेर, आएर हेर, मानव सेवा फाउन्डेसनलाई आएर हेर, हरि मानव सेवा फाउन्डेसनलाई आएर हेर, हरि हरि मानव सेवा फाउन्डेसनलाई आएर हेर।
मानव सेवा फाउन्डेसनलाई हेर्नुहोस्, मामा घर गएर हेर्नुहोस् अनि उहाँहरूको सेवालाई हेर्नुहोस्। जानुहुन्छ कि जानुहुन्न? पक्का? अवश्य सेवा गर्नुहोस्, सहयोग गर्नुहोस्। यति राम्रो मौका श्रावण महिनामा हामीले पाएका छौँ। एउटाले भन्दै हुनुहुन्थ्यो म आउँदाखेरि, मैले भने उहाँलाई, आउनुहोस् आउनुहोस्, कथा पण्डालमा बसेर कथा श्रवण गर्नुहोस्। उहाँले भन्नुभयो होइन होइन, हामी त घुम्नलाई आएको। के गर्नलाई आएको? जोरसित भन्नु न। मैले भने आउनुहोस्, यज्ञको दर्शन गर्नुहोस्, यज्ञको दर्शन गरेर आनन्द लिएर कथा पण्डालमा बसेर अमृत रस स्वादन गरेर आफ्नो जीवनलाई मङ्गलमय बनाउनुहोस्। उहाँले भन्नुभयो हामी त घुम्न आएको, के गर्न आएको? जोरसित भन्नु न। ठिकै छ, घुम्न आएको भो पनि घुम्दा घुम्दै यज्ञमा आइयो, हो कि होइन? हो कि होइन भन्नु न। घुम्दा घुम्दै यज्ञमा आइयो, शिवजी पाइयो, अरू त के चाहियो।
घुम्दा घुम्दै यज्ञमा आइयो, शिव पाइयो, अरू त के चाहियो। घुम्दा घुम्दै यज्ञमा आइयो, शिवजी पाइयो, अरू त के चाहियो।
कसले दुईटा हात उठाएर जय हो,
घुम्दा घुम्दै यज्ञमा आइयो, शिवजी पाइयो, अरू त के चाहियो। घुम्दा घुम्दै यज्ञमा आइयो, शिवजी पाइयो, अरू त के चाहियो। शिवजी पाइयो, अरू त के चाहियो।
एकचोटि दुईटा हात उठाएर ओम नमः शिवाय। तालीको सेवा गर्दै दुईटा हातले जय हो।
घुम्दा घुम्दै यज्ञमा आइयो, शिवजी पाइयो, अरू त के चाहियो। घुम्दा घुम्दै यज्ञमा आइयो, शिवजी पाइयो, अरू त के चाहियो। अरे शिवजी पाइयो, अरू त के चाहियो। अरे शिवजी चाहियो, अरू।
राम भद्राय राम चन्द्राय वेदसे रघुनाथ नाथाय सीताय पतये नमः। बोली बाल कृष्णलाल को, वृंदावन बांके बिहारी लाल को, श्री पशुपतिनाथ भगवान को,
जय हो, जय हो,
जय हो,
संकट मोचन महायज्ञ को,
जय हो,
आए हुई सभी भक्तन को, विप्र ब्राह्मण समाज को।
जय हो।
जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। श्रावण महिनाको महिमा अपरम्पार छ। भक्तजन, श्रावण महिनामा साग खान हुँदैन। श्रावण महिनामा तामसिक भोजनहरू गर्न हुँदैन।
श्रावण महिनामा ब्रह्मचर्यको पालन गरेर भगवान शिवको आराधना गरेर आफ्नो जीवनमा मंगलमय कार्य गर्नुपर्छ। अनि यो श्रावण महिनामा हामीले यो जीवनमा काठमाडौँमा बसेर श्रावण महिनाको दिव्य पावन सिद्ध महिनामा हेर्नुहोस्, यो श्रावण महिना भनेको सिद्ध महिना हो। यो श्रावण महिनामा सन्त महात्मा गुरु यति सन्यासी बिरन्ची जोगी महात्माहरू जंगलमा गएर भगवानका ध्यान चिन्तन मनन स्मरण तपस्या साधना गर्छन्। हामी यहाँ पशुपतिको श्री चरणमा मानव सेवा फाउन्डेसनको अन्तर्गतमा भइरहेको पशुपति मनोकामना सिद्धि र संकट मोचन महायज्ञमा दर्शन गरेर यज्ञमा भाग लिएर यज्ञको पूर्ण परिक्रमा इत्यादि दर्शन गरेर आफ्नो तन मन जीवन अनि धन अनि परिवारलाई पनि पवित्र गरिरहेका छौँ। यस्तो मौका कहाँ मिल्छ? शास्त्रले के भन्छ? दुर्लभो मनुष्यो देहो देहिनाम क्षणभङ्गुरा। यो संसारमा सबैभन्दा दुर्लभ के हो? मनुष्य शरीर हो। मनुष्य शरीर पाएर पनि सबैभन्दा ठुलो दुर्लभ के हो भन्दाखेरि यस्तो महायज्ञमा भाग लिन पाउन, सेवा गर्न पाउन, यस यज्ञको, दिव्य यज्ञको, महायज्ञको, संकट मोचन महायज्ञको लाभ लिन पाउन भनेको वेदमा, शास्त्रमा, पुराणमा पनि के भन्छ? तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। हेर्नुहोस्, यस्तो दुर्लभ महायज्ञमा हामी आएर बसेका छौँ। बार बार मौका पाउँदैन। अनि आज ठुलो दिन छ, आज एकादशी सोमबार। एकादशी तुलसी तिलको दान।
एकादशी तुलसी तिलको दान।
हेर्नु है, हाम्रो वेद शास्त्र अनि कलियुगमा केवल धर्म एउटै खुट्टामा उभिएको छ। दान, आफ्नो हातले तिल तेल पत्र पुष्पम इत्यादि दान गरेर आफ्नो जीवनलाई मंगलमय बनाउनुहोस्। एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान।
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी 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 हामीलाई पनि वैकुण्ठ